मेरो समर्थक हो भने तपाईँ गाली गलौज नगर्नुहोस्, तपाईँ मेरो समर्थक होइन, होइन? मेरो समर्थक हो भन्ने अनि कसलाई गाली गर्ने, कसलाई हार्दिक ग्रिट लेख्ने त्यस्तो पनि हुन्छ। त्यो कुराले त म दुखी हुन्छु, त्यसले त मलाई बदनाम गर्छ नि त, गर्दैन? त्यो चिज हो नि। मेरो साँच्चै सच्चा समर्थक हुनुहुन्छ भने सहितको चाहिँ सहकार्यमा यो खालको चाहिँ कार्यहरू गरियोस् भन्ने एउटा सल्लाह सहितको दिनुभएको छ। शुभकामना, धन्यवाद दिन चाहन्छु। उहाँले के पनि भन्नुभयो भन्दाखेरि नगरपालिकाको गेट तोडफोड भयो अनि त्यो तोडफोड गर्नेलाई कारवाही भएन भन्नुभयो। खोइ त्यो चाहिँ किन नभएको म फेरि प्रश्न गर्न चाहन्छु, हुनुपर्थ्यो होइन, सङ्घको सार्वजनिक सम्पत्ति तोडफोड भएको छ अनि त्यो कारवाही नगरेको कारणले मैले जिल्ला प्रहरी कार्यालय र सिडिओ लगायतका मानिसहरूलाई मुद्दा पनि लगाएको छु एउटा उच्च अदालतमा। मैले त्यो जानकारी गराउन चाहेँ। अब त्यो कतिको सुनवाई हुन्छ के हुन्छ त्यो चाहिँ अब अर्को कुरा होला। तर कानुनले एकै नासले प्रकृतिले जस्तो होइन पानी पर्दा सबैलाई भिज्छ नि होइन, घामले सबैलाई न्यानो हुन्छ, हिउँले सबैलाई चिसो हुन्छ भन्ने जस्तो प्राकृतिक हिसाबले कानुनले कानुनसँग सम्बन्धित निकायले चाहिँ व्यवहार गर्नुपर्छ भन्ने हो। कानुन अथवा अदालत प्रहरी भनेको कुनै दल अथवा कुनै एउटा नेता को पछि लाग्नु हुँदैन भन्ने मेरो चाहना, त्यो आगो लगाउन चाहन्छु। I hope अदालतले राम्रै कुराहरू लिएर आउँछ होला। र इलाका प्रहरी कार्यालयको गेट हल्लाउनेलाई चाहिँ मुद्दा चलाइयो। नगरपालिकाको गेट त अझै बाङ्गो भइरहेछ त्यहाँ, यस्तो बनाउँदा पनि किन चाहिँ होइन एउटा जाहेरीसम्म पनि लिन सकेन चाहेन भनेर चाहिँ मैले पनि प्रश्न गर्न चाहेँ। हुन त अब यहाँ के अरे इलाका प्रहरी कार्यालयको मात्रै हुनुहुन्छ होइन, त्यो भएर माथिल्लो निकायले उत्तर दियोस् त्यो चिज, अदालतले सोध्छ होला। अर्को कुरा हाम्रो कवि याखाजीले धरान 5 निवासीले उहाँले के भन्नुभयो भन्दाखेरि स्थायी पोस्ट बनाउनुपर्छ भन्ने छ। हो यस, त्यसको लागि हामी पहल गर्छौँ, म पत्राचार गर्छु, हाम्रो सहायक सिडिओ साहबले पनि भनिसक्नु भएको छ। अर्को कुरा आयो रणजित राई हाम्रो जसपा नेपालको धरानको प्रतिनिधि हुनुहुँदो रहेछ। उहाँले चेक पोइन्ट्समा होइन जुन नाकाहरू छ यता केराबारीबाट उता चाहिँ चतरातिरबाट तल इटरीबाट माथि के अरे धनकुटातिरबाट आउने नाकाहरूमा चाहिँ लागु औषध दुर्व्यसनलाई रोक्नका लागि लागु औषध बरामद गर्नका लागि कडाइ गर्नुपर्छ भन्ने छ, जुन चाहिँ इनफ्याक्ट इलाका प्रहरी कार्यालयले गरिराखेको कुरा पनि मैले जानकारी गराउन चाहेँ। अझै गरौँ, अझै बेटर बनाउँ भन्ने छ। त्यसै गरी प्रश्नको सिलसिलामा शिला बज्राचार्य हाम्रो चाहिँ समाजसेवी ज्यूले राख्नु भएको छ, लागु औषध दुर्व्यसन बाट चाहिँ मुक्त गरेर होइन मानिसलाई सुधार्ने र समाजमा पुनर्स्थापना गराउने भन्ने बारेमा चाहिँ स्थानीय सरकारको पहल रहोस्, सिपमूलक तालिमहरू आयोजना गर्नुहोला भनेर यहाँले भन्नुभएको छ। हामी अवश्य पनि गर्नेछौँ। धेरै थोरै त्यस्तै हो होइन, तर बेरोजगार भएर नै मान्छे लागु औषधमा लागेको भन्ने एउटा अध्ययनले देखाएको कारणले गर्दाखेरि पनि आगामी बजेटमा यो खालको रिफ्लेक्ट हुने गरी हामी तालिम तथा प्रशिक्षणको होइन सिपमूलक तालिम तथा प्रशिक्षणको उहरू गर्नेछौँ र सुधार गृह सञ्चालन गर्ने विषयमा पनि नगरले सकेको सहयोगहरू हामी गर्छौँ। धन्यवाद दिन चाहन्छु। अहिले प्रहरी सङ्घ छ होइन, प्रहरी श्रीमती सङ्घ भन्ने एउटा छ, उहाँले गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो महिला सञ्जालका अध्यक्षज्यू सपना राईज्यूले धरान 13 को सर्दो जलाधार क्षेत्र रोक्काको रोक्का भयो, यो चाहिँ यो के गरेको यो भन्ने खालको एउटा प्रश्न गर्नुभयो। यो सबैको गुनासो छ। यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्न सकेको छैनौँ होइन। अनि जति सक्दो चाँडो म यही पत्रकार सम्मेलनबाट पनि माग गर्न चाहन्छु। त्यसो भन्दा फेरि तपाईँको अदालतको क्रियाकलापलाई हामीले हस्तक्षेप गर्ने अधिकार छैन होइन। संविधानको कानुनको अन्तिम व्याख्याता भनेको न्यायालय नै हो। त्यसले गर्दा हामीले यहाँ नारा लाएर के गरेर छिटो गर भनेर हुनेवाला छैन होला जस्तो लाग्छ। त्यसो भएको कारणले हामीले त्यहाँ फिता लिएर नाप्न सक्दैनौँ होइन। तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ नि होइन, यो तल तल सबैले थाहा छ क्या प्र्याक्टिकली चाहिँ होइन। यो जिरो पोइन्टतिर कता कता उहाँको घरहरू भनेको तल हो, शिवधारदेखि तल, बेस क्याम्पदेखि तल, त्यतातिर त जलाधार होइन। मैले भनिरहेको छु, यहीँबाट भनिरहेको छु, जलाधार होइन, त्यो कसैले पनि जलाधार भन्दैन कि।
जलाधार भनेको त जङ्गलको एरिया जुन चाहिँ पानी ढलाउ एरिया हो, त्यो एरिया चाहिँ के अरे जलाधार हो भनेर त हामीले बुझ्नुपर्ने हो। तर अब विचाराधीनताको सर्वोच्चमा छ फेरि होइन, अनि त्यहाँ गएर मैले फित्ता लो तान यता त्यता भन्यो भने फेरि भोलि होइन के अरे अपहेलना, contempt of the court भन्ने फेरि अपहेलनाको मुद्दा आउँछ। त्यस पछाडि समस्या थुप्रो झेल्नुपर्छ हामीले होइन। र त्यसले गर्दाखेरि हामीले त्यो गर्न नसकेको बाध्यता छ। त्यो बेहोरा मैले यहाँ जानकारी गराउन चाहेँ। कामना गर्छु छिट्टै होस्, हुँदाखेरि तर जनताको पक्षमा होस् होइन। जग्गा दलालीमा लागेर यसो चाहिँ पैसा सैसा कमाउँ भन्ने खालको मानिसहरूको पनि चलखेल देख्छु म, त्यतातिर चाहिँ नहोस् भन्न चाहन्छु। तर अब न्यायालयले जे भन्छ त्यसलाई स्वीकार्नु जस्तो लाग्यो हामी। अब अर्को कुरा छ भेन्टिलेसनमा के अरे झुन्डेर मऱ्यो भन्ने त हुँदैन, इलाका प्रहरी कार्यालयको इन्चार्जज्यूले भनिसक्नु भएको छ त्यो के हो भन्ने कुरा, त्यस्तो नहुनुपर्ने, नहोस् होइन। त्यो के अरे भन्छ अरे सुधार केन्द्रको चाहिँ मापदण्ड के हो त होइन। सुधार केन्द्रमा त एक खालको चाहिँ नि लाइक अब अलिकति मेन्टली डिस्टर्ब टाइपको मान्छेहरू पनि बस्छन् त्यहाँनिर, उसलाई उपचार गर्नुपर्ने हुन्छ होइन। मानसिक तपाईँको रोग नै भन्छु क्या म, लागेको छ त्यो व्यसन चाहिँ। अनि त्यस्तोहरूलाई चाहिँ अब झुन्डिने, अब त्यहाँ कता के अरे पछारिने खालको स्पेसहरू हुनु हुँदैन, त्यो खालको छ भने पनि चाहिँ हामीले संयुक्त रूपमा अब के अरे अनुगमन गरौँ र त्यस्ता जोखिमपूर्ण कुराहरू छ भने रुमबाट हामीले हटाउनुपर्छ, निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस धरानका सभापति श्याम पोखरेलज्यूले थुप्रै कुरा राखेर उहाँ निस्किनु भएको छ, भन्दै हुनुहुन्थ्यो म अहिले कार्यक्रममा जाँदैछु, भरे म सुत्छु है तपाईँको भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि एनिवेज उहाँले थुप्रै कुराहरू राख्नु भएको छ। खाल्डा खुल्डीहरू कहिले पुर्ने भन्ने छ, हामी पूर्णमा तयार छौँ, गरिराखेका छौँ। तर यो कस्तो भने सरकारी काम चाहिँ ठेक्का निकाल्नुपर्ने अनि त्यो ठेक्का म्याच्योर हुनुपर्ने होइन, त्यस पछाडि त्यो चाँजो बाँझो मिलाउँदाखेरि थुप्रै समयहरू लाग्ने भएको छ। यो उहाँले चाहिँ नि त्यो के भन्छ अरे माछा पोखरी मासतिरको कुरा गर्नुभएको छ, त्यसको लागि चाहिँ हामीले टेन्डर निकालिसकेका छौँ, केही समयपछि काम सुरु हुन्छ। लगायतका थुप्रै अन्य ठाउँहरू पनि छन्, सडक बोर्डबाट हामीले चाहिँ नि ठेक्का निकालेर गर्नुपर्ने कालोपत्रे रिसिलिङदेखि लिएर प्याच रिपेयरिङका कामहरू शीघ्र हुने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अर्को कुरा आएको छ सहकारी पीडित कति पहल गर्यो नगरपालिकाले भन्ने छ। अब यसमा पनि हामीले सकेको र हाम्रो क्षेत्राधिकारले भ्याएको पहल हामीले गरेका छौँ होइन। अब त्यो क्षेत्राधिकारभन्दा फेरि बाहिर गयो भने चाहिँ फेरि कानुन उल्झन हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो हामीले क्रस गर्नु मिल्दैन बोर्डर है। र बराहाको कुरा छ विशेष गरी होइन, बराहामा धेरै मानिसहरू पीडित हुनुभयो अनि थुप्रै आन्दोलनहरू पनि विगतमा भए, ती आन्दोलनहरूलाई हामीले चाहिँ नि होइन ऊ पनि गऱ्यौँ, सम्बोधन पनि गऱ्यौँ, सम्पत्तिहरू रोक्खा हामीले गर्दाखेरि नै भएको, नत्र उहिले बेचेर भाग्थ्यो पनि होला है। हामीले गर्न सक्ने ती कुराहरू, तर सबै एब्सोल्युटली मेयरको अधिकारमा हुँदैन। मेरो हातमा हुने भए त म त के के गर्थेँ गर्थेँ, तर मेरै हातमा त हुँदैन सब थोक, मभन्दा माथि निकायहरू छन् होइन, अदालत छ। त्यसले गर्दाखेरि माथिल्लो निकायसम्म जाने कुरा गर्दाखेरि गरिब निवारण होइन, सरकारी तथा गरिब निवारण मन्त्रीसम्मलाई हामीले भेटेर चाहिँ यी कुराहरू सम्पूर्ण राखेका छौँ र त्यसरी चाहिँ कामहरू भइराखेको छ। उजुरी आएको हदसम्म हामीले चाहिँ नि के हो कता हो भनेर चाहिँ छानबिनहरू गराएका छौँ, त्यसको प्रतिवेदनहरू प्राप्त गरेका छौँ र माथिल्लो निकायमा हामीले पेश गरेर कारवाहीको उहरू पनि गरेका छौँ। यी कुराहरू चाहिँ भइराखेको छ र सम्पूर्णलाई म भन्न चाहन्छु यही के अरे कार्यक्रम मार्फत, कोही कसैले सहकारीको कारोबार गर्नुहुन्छ भने तपाईँ सेयर सदस्य बनेर मात्रै बचत गर्न पाउनुहुन्छ। सेयर सदस्य नगरिकन नबनिकन बचत गर्नुभयो भने भोलिको दिनमा हो यस्तै यस्तै विलम्बन पर्न सक्छ। हाम्रो चाहिँ के रहेछ अभ्यास भन्दाखेरि 15 जना सेयर सदस्य, 50 जना सेयर सदस्य अनि 5000 जना बचत गर्दा है, धरानमा मात्रै नभएर अझै इटहरीतिर पनि उठाउन जानुपर्ने यो खालको कुरा चाहिँ अभ्यास भएको छ जुन कानुन अन्तर्गत होइन। र सम्पूर्ण नगरवासी अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले सहकारी भन्ने बित्तिकै डर लाग्छ, त्यहाँ ठग्छ है त्यसले भन्ने खालको इमेज भइसक्यो। त्यसले गर्दाखेरि त्यस्तोमा यहाँले बचत गर्नुहुन्छ भने तपाईँ अनिवार्य रूपमा सेयर सदस्य भएको हुनुपर्दछ, त्यो चिज हो। र थुप्रै नगर्नुपर्ने कामहरू गरेको विगतमा भएकोले गर्दाखेरि दुःख पाइएको छ। हामी पहल गर्दैछौँ, तर चुट्कीको भरमा एकै दिनमा सुधारहरू सम्भव छैन। सर्दो जलाधार के कति हो भन्ने कुरा चाहिँ अघि आइसकेको छ, दोहोरिएको कुरा हो, कति हो कति हो त्यो हामीले फिता लिएर नाप्न मिल्दैन।
है, अहिले मिल्दैन। त्यो गर्ने बित्तिकै फेरि अदालतको हामीले उ गरेको भन्ने बुझिन्छ। छ लेनको बाटो के हुन्छ भन्ने छ। छ लेनको बाटो बनाउनुपर्छ, हाम्रो कार्यपालिकाले निर्णय गरेको छ 72 फिटको बाटो होइन बन्नुपर्छ र त्यहाँदेखि उपरान्त चाहिँ खुल्ला गर्नुपर्छ भन्ने हाम्रो चाहिँ निर्णय भइसकेको छ। हामीले सम्बन्धित निकायलाई पत्राचार पनि गरेका छौँ। तर सिंहदरबारमा बस्ने मान्छेहरूले आफ्नो बायकमा परेर एक कप चिया खाँदै जे पाए त्यो निर्णय गरेको कारणले आज हामी सबैले दुःख पाएका छौँ होइन। हाइवेको मापदण्ड 205 फिट हुन्छ भनेर त्यहाँ माथिबाट भन्नुहुन्छ। अनि त्यो हाइवे चाहिँ यदि हामीले धनकुटा पुऱ्याउनु पऱ्यो भने 205 फिटको बनाउन सक्छौँ त? 205 फिटको यसरी टर्निङ घुमाउँदा त 3 टर्निङमा डाँडा सबै ल्याप्स हुँदैन। हिमाल पुऱ्याउनु पर्दा के हुन्छ त? त्यसले गर्दाखेरि हिमालमा कति हुनुपर्छ त, हिमाली भेगमा, पहाडी भेगमा कति हुनुपर्छ र तराईमा कति हुनुपर्छ भन्ने फरक खालका चाहिँ भूगोल भएको कारणले फरक मापदण्डहरू हुनुपर्छ पर्दछ भन्ने म माथि राख्न चाहन्छु। 6 लेनको बाटो बन्नुपर्छ होइन भन्ने हो, त्यो तलबाट आउने कुरा। तर 6 लेनको बाटो अब 72 फिटमा त हुँदैन, हामीले 4 लेनको बाटो बनाउँदाखेरि हुन्छ त्यो भन्ने हाम्रो नगरपालिकाको आधिकारिक धारणा निर्णय कार्यपालिकाको बैठक छ, हामीलाई निर्णय छ। लागु पदार्थको नाकाहरूमा गरौँ, धरानमा मात्रै यो कारोबार भब भयो भन्ने कुरा आएको छ। अन्यत्र पनि जस्तै जोगबनीबाट आउने त्यत्रो नाका पार हुँदै आउँछ अनि धरानमा आइसकेपछि मात्रै चर्चा हुन्छ के हो यो भन्ने खालको कुरा छ होइन। त्यो चाहिँ प्रहरी निकायले, प्रहरी प्रशासनले ध्यान दिनुपर्ने कुरा हो र नागरिक समाजले पनि त्यसलाई ध्यान दिनुपर्छ। इलाका प्रहरी कार्यालयको आफ्नै अफिस बनाऊ भन्ने छ, अफकोर्स बनाऊ होइन। यो जग्गा किन प्राप्त हुन नसकेको म त छक्क पर्छु है। हामी एउटा सानो चाहिँ फोहोर मैला व्यवस्थापन गरौँ भन्छ, त्यहाँ पनि जग्गा माग्नै पर्ने, कुरिराख्नु पर्ने, जग्गा कुर्दा कुर्दा 15 वर्ष बित्ने। अब इलाका प्रहरी कार्यालय भनेको त तपाईँको चाहिँ नि होइन सरकारी निकाय नै हो नि त है, राज्यको अभिन्न अङ्ग प्रहरी। अब त्यो प्रहरीको एउटा अफिस बनाउनका लागि जग्गा माग्नुपर्ने, कसलाई माग्नुपर्ने त भन्दा फेरि सरकारलाई नै माग्नुपर्ने। कसको लागि माग्नुपर्ने? सरकारकै लागि माग्नुपर्ने। कुनै एउटा ठेकदारले, कुनै एउटा चाहिँ व्यक्तिले आफ्नो लाउनु खोजेको त होइन नि त। तर त्यो प्रक्रिया किन यति झन्झटिलो भन्छु म प्रश्न पनि गर्न चाहन्छु कि यस्ता कुराहरू। जग्गै प्राप्त भएको छैन भन्छ, कहिले प्राप्त हुन्छ त? मेरो कार्यकालमा प्राप्त हुन्छ त है? अहिलेसम्म भएन, 25 वर्ष भयो, होस् भन्न चाहन्छु होइन। त्यही भएर म घरिघरि अलिकति यतायत्र शब्द भएको लेटर प्याडमा लेखेर पठाउँछु, अलिक माथि अलिक पिच होस् भनेर कि त्यो चिज हो, हुनुपर्छ, सहयोग गर्छौँ हामी। ट्राफिक कार्यालयको बारेमा हामीले पहल गरिरहेका छौँ। धरान 15 को चाहिँ नि ढिलो भयो होला है, हतार हतार छौँ। धरान 15 को ढाकाको उद्यमी भन्ने हाम्रो यता म्यामले कुरा गर्नुभएको छ है। तपाईँको दुर्व्यसनीहरू छोराछोरी दुर्व्यसनी भयो भने दुःख पाइँदो रहेछ भन्ने छ, हो छ। त्यही भएर म कराएको कराएकै छु, लागु औषध सेवन नगरौँ नगराउँ, सबैले त्यसो भनिहिँडौँ त परिवर्तन आउँछ। त्यो भन्नु भनेको चाहिँ कमिटमेन्ट गर्नु हो क्या, हामी बोल्दैनौँ नि त, त्यसले गर्दाखेरि परिवर्तन नआएको। मनमा लागेको कुरा बोल्नै सकिँदैन है। सबैले भनिहिँडौँ न, लागु औषध दुर्व्यसन नखाउँ नखाउँ भनेर एउटा गीत बनाउँछु म, सबैले गाइहिँडौँ त होइन, चेन्ज भइहाल्छ नि। परिवर्तन ल्याउनुपर्छ, समाज परिवर्तन हुनु पऱ्यो। प्रहरीले कति गरोस् होइन, कतिजनालाई चाहिँ प्रहरीले पक्रोस्। त्यसले गर्दाखेरि चेतनाको खाँचो छ, प्रकाशको खाँचो छ। अब तला थपौँ भनेको मापदण्ड पुग्दैन भन्दै हुनुहुन्थ्यो, भोलि आउनु होला के भएर पुग्दैन म हेर्छु, बुझ्छु है। अब यहाँ उत्तर दिँदा भएन, मैले इन्जिनियरले भन्ने कुरा। दुर्व्यसनीले धम्की दिन्छ भन्ने कुरा छ, अघि हाम्रो डिएसपी साहबले भनिसक्नु भएको छ, त्यस्तो अवस्था नहोस्, म पुनः ध्यान आकर्षण गर्न चाहन्छु। सानसाना नानीहरूको अवस्था त्यहाँ लागु औषधमा फसेको भन्ने कुराहरू छ, त्यसलाई पनि मैले अघि भनिसकेँ होइन। सबैभन्दा ठुलो कुरो शिक्षा हो। शिक्षा भनेको विद्यालयमा मात्रै हुँदैन, समाजमा हुन्छ, परिवारमा हुन्छ होइन। हामी के बोल्छौँ त्यही शिक्षा हो, हामी के गर्छौँ त्यही शिक्षा हो, अरूले सिक्छ। हामी आफै खैनी खाएर हिँड्छौँ होइन, भोला खाएर गयो थुकिन्छौँ भने हाम्रो छोराछोरीले गाँजा खानु ठुलो कुरो होइन। त्यसले गर्दा मुख एक्ट्याक्ट नगरौँ होइन, छोडौँ भन्न चाहन्छु। उद्धव लिम्बू माओवादी केन्द्र नगरका अध्यक्ष धरानका, उहाँले चाहिँ नि साइबर क्राइमको कुरा गर्नुभयो, अरूले पनि थुप्रै गर्नुभएको छ। हो, साइबर क्राइम कसले गरेको त्यसलाई के अरे तपाईँको चाहिँ नि दण्ड जरिवाना हुनु जरुरी छ, त्यही भन्छु है, त्यसो नगरौँ। हार्दिक श्रद्धाञ्जली लेख्छन् भन्नुहुन्छ होइन, अब हार्दिक श्रद्धाञ्जली पनि नलेखौँ होइन, किन लेखिराख्नु हार्दिक श्रद्धाञ्जली? मरेको व्यक्तिलाई त लेखौँ न, दिवंगत व्यक्तिलाई होइन। तपाईँको चाहिँ नि जीवितलाई त्यस्तो लेख्नु हुँदैन, कसैले पनि नलेखोस् भन्न चाहन्छु म है। यो चिज हो। अनि नगरपालिका एक्लै हिँडेको जस्तो लाग्छ भन्नुभयो, त्यो चाहिँ होइन, एक्लै हिँडेको छैन। त्यहाँ यहाँकै पार्टीहरूबाट चाहिँ नि उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू आउनु भएको छ। हामी सेलेक्टेड जति पनि छौँ होइन, हामीले चलाउने होला नगरपालिका। त्यसले गर्दा हामीले उम्मेदवारी दिएर जनताले चुन्नुभयो, हामीले चलाउँदैछौँ। यहाँहरूको साथ सहयोग र सरसल्लाह अनुसारै तपाईँको कामहरू भइराखेको छ र दलहरूसँग सहकार्य नगर्ने भन्ने कुरा छैन, सबैसँग सहकार्य गरेर धरान अघि बढिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। निकेतन स्कुलको प्रधानाध्यापकज्यू पर बसिराख्नु भएको छ है, सरको नाम पो मैले ओके, उमेश गुरागाई सरले नार्कोटिक्स विरुद्धको शैक्षिक कार्यक्रमहरू ल्याउनुपर्छ भनेर प्रहरी गृह मन्त्रालयको प्रशासनबाट कुराहरू आयो, त्यो किन भएन, विद्यालय तहमा किन आएन भन्ने कुरा छ। त्यसमा केही त्यही बजेटकै कुराहरूको होइन समस्या होला, त्यसमा चाहिँ नि हामी प्रहरी निकायसँग सहकार्य गरेर त्यसलाई चाहिँ होइन गर्छौँ। हाम्रो इनफ्याक्ट हाम्रो धरान भन्ने एउटा पाठ्य पुस्तकमा पनि हामीले त्यो कुराहरू यसो चर्चा चाहिँ गरेका छौँ। विद्यालयमा पनि प्रत्येक सुधार बाह्र भोलि सुधार रोकेर भानुचोकमा हामी गर्छौँ, लोकतान्त्रिक के अरे चौतारीमा। स्कुलहरूले पनि भन्नुपर्छ भन्ने मलाई लाग्छ। 100 मिटरभित्र सुर्ती मदिरा जन्य पदार्थहरू बेच्न नपाउने भनेको छ, यसलाई हामी कडाइ गर्छौँ होइन। अहिले फोहोर मैलामा कडाइ गर्दैछौँ, त्यसरी नै यसमा पनि हामी कडाइ गर्छौँ। यहाँलाई मैले वचन दिएँ। 18 वर्ष मुनिकाले बाइक र स्कुटी नकुदाओस् भन्ने कुरा छ, हो कुदाउनु हुँदैन, लाइसेन्सै हुँदैन उनीहरूको, नागरिकै बनेको हुँदैन होइन, अनि कसरी कुदाइने, त्यो त इलिगल हो, दुर्घटना नहोस् भन्ने उहाँको शुभकामना छ। ड्रेस लगाएको विद्यार्थीलाई के अरे मदिरा र सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्नु हुँदैन भन्ने छ। यो चाहिँ व्यापारीले पनि बुझ्ने हो होइन, पैसाको लागि सबथोक गरेर हुँदैन है, सबै कुराहरू पैसै मात्रै होइन, हाम्रा केही मान्यताहरू पनि छन्। स्वर्णिमहाङ लिम्बूज्यूले भन्नुभयो सहकारी ठग चाहिँ खासमा को हो, सञ्चालक हो कि ऋण लिने हो कि को हो भनेर भन्नुभएको छ। यो अनुसन्धानले जसको गल्ती देखाउँछ त्यही मान्छे चाहिँ गलत होला होइन भन्ने छ। र त्यही हो, हाम्रो खासमा अधिकार कति हो भन्ने कुरै नभएर हो कि यहाँ नगरपालिकाको धरानको मेयरले यस्तो गरेर घोक्रे ठ्याक लगाओस् भनेर दियोस् कि माथिबाट, ए म एक घन्टामा तिर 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 सुटी बजाएर खतम बनाउँछु, साँच्ची बनाउँछु म। अब छैन त्यो, अब खालि के के यसो सानो कारवाही गर्नु पर्यो भने हतार कुदेर जान्छ तल, स्टे अर्डर लिएर आउँछ, के गर्नु है? अचम्म लाग्छ, के गर्ने होला। अलिक कानुनमा चाहिँ नि हाम्रो उधन छ कि कसको हो कसको हो यो डिपार्टमेन्ट भन्ने खालको छ, त्यसले गर्दाखेरि पनि समस्या हो। हेडमास्टर 10 बजेदेखि पछाडि के अरे स्कुलको समयमा हेडमास्टरहरूको मिटिङ नराख्नु भन्नुभएको छ, राम्रो सजेसन छ। हामी चाहिँ 4 बजेपछि चाहिँ होइन, बिहान राख्छौँ है। म आज नै हाम्रो शिक्षा महाशाखालाई यो कुराको निर्देशन दिनेछु। धन्यवाद छ यहाँको चासोको लागि। बाल सञ्जालका हाम्रो सरले थुप्रै भाइले थुप्रै कुराहरू राख्नु भएको छ। 15% बालबालिकाकोमा खर्च गर्नुपर्ने भन्ने कुराहरू छ। अब बजेट बनाउँदाखेरि हाम्रो अस्ति धरान उत्सवमा डोरी तानातान भएको भन्दा अलिक त्यतिको पनि त्यतिकै हुन्छ होला, रसाकसी धेरै हुन्छ, त्यसले गर्दाखेरि पैसा थोरै भएपछि यस्तो हुँदो रहेछ क्या, पैसा भएको भए यसो यसो गरिहिँड्न सकिन्थ्यो। पैसा थोरै भएपछि पब्लिकको सबभन्दा डिमान्ड के छ त्यसमा ध्यान दिनुपर्दो रहेछ। हामी फेरि जनप्रतिनिधि हो, जनताको चाहना र आवश्यकता उहाँको भावनाभन्दा दायाँ बायाँ गर्नै मिल्दैन। बाटो के बाटो मात्रै भन्नुहुन्छ अनि बाटै मात्रै बनाइरहेको छ है। तर आगामी सालहरूमा त्यसरी निराशाजनक मैले उत्तर दिन मिल्दैन, मेरो जिम्मेवार हुन सकिएला। सो भएको कारणले आगामी दिनहरूमा हामी यसको बारेमा चर्चा गर्नेछौँ। बजेट बन्ने बेलामा यहाँहरूले पनि यसो आएर सानो पत्र बुझाउनु भयो भने हामीलाई स्मरण रहन्छ, किनभने सैकडौँ विषय लिएर हिँड्छौँ हामी, कहीँ कतै ध्यान नपुगेको हुनसक्छ। बैठक पनि त्यही भएर ऊ भएको छ भन्ने छ, दर्ता नभएको दोकानहरू चलिरहेछ भन्ने कुरा छ, त्यो पनि हो। दर्ता नभएको दोकानहरू चलिरहेछ, सम्पूर्ण नगरवासीलाई दर्ता गरेर मात्रै चलाउनु होला, दर्ता गरेर मात्रै घर पनि बनाउनु होला। इजाजत बिनाको घरहरू होइन जति नै खेर नगरपालिका आएर होइन भत्काइदिन पनि सक्छ, तर त्यस्तो खालको निर्मम कदम चाहिँ धरानमा चाहिँ हामीले चालेका छैनौँ, चाल्दैनौँ पनि सायद। पछि अरू मेयरहरूले चाल्छ कि खोइ, म चाहिँ चाल्दिनँ।
13 नम्बरमा चाहिँ नि नम्बर 13 मा चाहिँ हाम्रो सञ्जिता धमला पत्रकारज्यूले राख्नु भएको कुराहरू छन्। यो जलाधारमा दिशा पिसाब गर्न नपाउने भन्ने कुरा छ, जलाधारमा पाइँदैन होइन। शौचालय बनाउन भन्ने कुरा छ, ठिक छ, शौचालय हामी बनाउँ, त्यसमा पनि पैसाको कुरा आउँछ अलिअलि, तर कहाँ बनाउने हो भन्ने चिज हो। फेरि जलाधारमा शौचालय बनाउन कतिको फेरि उपयुक्त होला, जसमा फेरि stay order from the Supreme कोर्टले दिइरहेको छ, त्यो कानुनी सल्लाह लिनुपर्छ हामीले। त्यो शौचालय बनाउँदाखेरि भोलि फेरि उल्टै मुद्दा फेरि उता सर्वोच्चमा गएर बयान दिनु पऱ्यो भने मैले के गर्ने होइन। विराटनगर त सजिलै छ, गइरहन्छु। सहायक सिडिओज्यूले उत्तर दिइसक्नु भएको छ जन्मसिद्ध नागरिकताको बारेमा। उपमेयरज्यूले लागु के अरे सडक बालबालिकाको बारेमा भनिसक्नु भएको छ, म दोहोऱ्याइनँ। 3जना मेडिकल कर्मचारीको मेडिकल छ भनेर भन्नुभएको छ, को कसको रहेछ म कारवाही गर्छु है, कारवाही गर्छु। इनफ्याक्ट यो पहिला पनि उहाँले मलाई ध्यान आकर्षण गर्नुभएको होला र त्यो के छ उसको त्यो गर्न पाउने नपाउने भन्ने के छ, कानुन के छ, त्यो अनुसार हेरेर चाहिँ कारवाही हुन्छ, त्यो चिज हो। साइबर क्राइमको कुरा गर्नुभएको छ, हर्क साम्पाङ रेभोल्युसन भन्ने, अब यो के छ भने हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज ग्रुपहरू चाहिँ 200-300 वटा रहेछ है। मैले ब्लु टिकको लागि रिक्वेस्ट गरेको अहिलेसम्म दिएन, तर मेरो पेजमा चाहिँ 9,07,000 जना फलोवर्स छन्, त्यो मात्र मेरो पेज हो। अरू हर्क साम्पाङ रेभोल्युसन भन्ने कतिले खोल्छ, के भन्छ यो फेरि हर्क साम्पाङ भनेको को हो हिजो आज म चिन्दिनँ, थुप्रो चल्दो रहेछ कि उसको कुरा नलाखी न्युजै नहेर्ने भ्युजै नबढ्ने भन्नेहरू रहेछ, थुप्रो चल्दो रहेछ कि उसको कुरा नलाखी न्युजै नहेर्ने भ्युजै नबढ्ने भन्नेहरू रहेछ। अनि हर्क साम्पाङ हर्क साम्पाङ मेरो नामलाई, मेरै नाम होला त्यो हुन चाहिँ होइन, मिसयुज गर्नेहरू पनि थुप्रै छन्। म त्यस्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरू मेरो समर्थक हो भने तपाईँ गाली गलौज नगर्नुहोस्, तपाईँ मेरो समर्थक होइन होइन। मेरो समर्थक हो भन्ने अनि कसलाई गाली गर्ने कसलाई हार्दिक ग्रिप लेख्ने त्यस्तो पनि हुन्छ। त्यो कुराले त म दुखी हुन्छु, त्यसले त मलाई बदनाम गर्छ नि त, गर्दैन? त्यो चिज हो नि। मेरो साँच्चै सच्चा समर्थक हुनुहुन्छ भने तपाईँहरूले आजदेखि उपरान्त कसैलाई पनि गाली नगर्नुहोस् है। म त बौद्ध मार्गी मान्छे पनि हो, त्यसो भने त बुद्ध धर्मै मान्नुपर्छ होइन, त्यो वस्त्र पहिरेर हिँड्नुपर्छ भन्ने होइन क्या है। अरूको मन पनि नदुखाउँ, आफ्नो पनि कसैले नदुखाओस् भन्ने खालको मान्छे हो। तर साह्रै धेरै मलाई चाहिँ नि होइन चेपेर डिलबाट खसाल्नै खोज्दाखेरि चाहिँ मैले त भन्नु पऱ्यो फेरि, अनि घरिघरि यसो चाहिँ स्टेटसहरू लेख्छु, त्यति मात्रै हो है। यो चिजहरू हामीले बन्द गरौँ, यसो नगरौँ, त्यही भन्न चाहन्छु। यहाँ थुप्रैजनाको मन दुखाउ।